हेलो साथीहरू, नमस्ते। Welcome to my YouTube channel Adorable Buy and Sell। Adorable Buy and सेलमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ एभ्रिथिङ एबाउट बिजनेस, बिजनेसको सम्पूर्ण ज्ञान। बिजनेसको सम्पूर्ण ज्ञान सिरिजमा तपाईँहरूलाई स्वागत छ। आज हाम्रो बिजनेस सिरिजको भाग 5मा पुगिसकेका छौँ। यदि तपाईँहरू आफ्नो बिजनेस सुरु गर्न चाहनुहुन्छ या बिजनेस सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ, हाम्रो एभ्रिथिङ एबाउट बिजनेस, बिजनेसको सम्पूर्ण ज्ञान सिरिज हेर्न सक्नुहुन्छ। हामी बिजनेसमा वा बिजनेस गर्नको लागि थाहा हुनुपर्ने वा जान्नै पर्ने ज्ञानहरू तपाईँहरूलाई हामी यो सिरिजमा बताउनेछौँ। योभन्दा अगाडिको पार्टहरूमा हामी अलरेडी डिस्कस गरिसकेका छौँ, अलरेडी जानिसकेका छौँ बिजनेस भनेको के हो, बिजनेस गर्नुको फाइदाहरू, बिजनेस किन सुरु गर्ने, मार्केटिङ भनेको के हो, यो सब कुरा हामी जानिसक्यौँ। आज हाम्रो टपिक रहेको छ what type of skill and knowledge need to start a business। Business सुरु गर्नको लागि कस्तो कस्तो खालको सिप र ज्ञानहरू आवश्यक हुनुपर्छ, बिजनेस स्किल र नलेजको बारेमा छ आजको हाम्रो टपिक्स। ल साथीहरू, सुरु गरौँ है त आजको हाम्रो टपिक्स। बिजनेस गर्नको लागि हामीले दुई प्रकारको स्किल आवश्यक, सिप आवश्यक पर्दछ, hard skill and soft skill। अब हाम्रो हार्ड स्किलमा के के हामीलाई नलेजहरू, के के स्किलहरू, सिपहरू चाहिन्छ त? मार्केटिङ सम्बन्धी स्किल हुनु पर्यो, sales skill, system creating skill, financial management skill, data driven decision making skill, superior investigation skill, business scale up skill, good customer service skill। यो सबै स्किलहरू हामी बिजनेस सिरिज अगाडि बढ्ने क्रममा हामी सब कुछ सबै हामी डिटेलमा बुझ्नेछौँ। अब हाम्रो सफ्ट स्किलमा के के स्किल पर्दछ त? Good communication skill, good negotiation skill, people training skill, focus skill, leadership skill, problem solving skill, possibility scanner skill, business mindset, always positive thinker skill, project management and planning skill, time management skill, networking skill, building good relationship skill, always keep learning and continuous improvement. If you are not upgrading, then you are downgrading। यदि हामीहरू यो हार्ड स्किल र सफ्ट स्किलको बारेमा बुझेनौँ, हामी यो सम्बन्धी ज्ञान छैन भने हामीलाई बिजनेसमा अगाडि बढ्न एकदम गाह्रो हुन्छ र हामी सफल हुन पनि सक्दैनौँ। त्यसैले साथीहरू, बिजनेस गर्नुभन्दा अगाडि बिजनेस सम्बन्धी नलेज लिनु एकदम आवश्यकता छ, किनकि जबसम्म हामीमा बिजनेस ज्ञान हुँदैन तबसम्म हामीलाई कुनै कन्फिडेन्ट पनि आउँदैन र हामी बिजनेसमा सफल हुन पनि सक्दैनौँ। त्यसैले साथीहरू, स्किल सिकौँ र दक्ष बनाऊ, सिप सिकौँ र दक्ष बनाऊ। ल साथीहरू, अब हार्ड स्किलका एक एक पार्टहरू हामी डिटेलमा बुझ्नेछौँ। सुरुमा छ हाम्रो मार्केटिङ स्किल। मार्केटिङ स्किल भनेको के हो त? जब हामी कम्पनी सुरु गर्छौँ त्यति बेला हाम्रो कम्पनीको बारेमा कसैलाई केही पनि थाहा हुँदैन र हामीले के काम गर्दैछौँ, के कस्तो वस्तु वा सेवा उत्पादन गर्दैछौँ, मार्केटको कस्तो समस्या र आवश्यकताको समाधान गर्दछौँ, कसैलाई पनि थाहा हुँदैन। त्यसैले हाम्रो वस्तु वा सेवाको प्रचार प्रसार, विज्ञापन गर्नुलाई नै मार्केटिङ स्किल भनिन्छ। विज्ञापन कसरी गर्ने त? हाम्रा कस्टमरहरू कहाँ हुनुहुन्छ, उहाँहरू भएको ठाउँमा हामी कसरी पुग्न सकिन्छ त? डिजिटल माध्यमबाट पुग्न सकिन्छ कि ट्रेडिसनल मार्केटिङबाट पुग्न सकिन्छ? यो सबै हामी अलरेडी मार्केटिङको पार्टमा जानिसकेका छौँ। त्यसैले साथीहरू, हाम्रो अर्को रहेको छ सेल्स स्किल। हामी हाम्रो कम्पनीको वा प्रोडक्ट वा सर्भिसको बारेमा हामी मार्केटिङ गरेर कस्टमरहरूसँग विज्ञापन त पुऱ्यायो। अब कस्टमर आउनुभयो भने हामीले अब सेल्स कसरी गर्ने त? आफ्नो सामानहरू कसरी बिक्री गर्ने त? ग्राहकहरूसँग कसरी बोल्ने त? आफ्नो प्रोडक्ट वा सर्भिसको डिटेल कसरी दिने त? यो सबै कुराहरू सेल्स स्किलमा हुने गर्दछ। तपाईँको मार्केटिङ स्किलले कस्टमर ल्याउने काम गर्दछ भने सेल्स स्किलले सामान बेच्ने काम गर्दछ। जब तपाईँ सामान बेच्नुहुन्छ तब मात्र तपाईँको पास पैसा आउने गर्दछ। त्यसैले साथीहरू, सेल्स स्किल पनि एकदम इम्पोर्टेन्ट छ। अब हाम्रो अर्को छ system creating skill। System creating skill भनेको बिजनेसमा सिस्टम, प्रोसेस र टेक्नोलोजी बनाएर बिजनेसको डेभलप गर्नु हो, बिजनेस अगाडि बढाउने हो। जबसम्म हाम्रो बिजनेसमा सिस्टम प्रोसेस हुँदैन तबसम्म हामी बिजनेस अगाडि बढाउन सक्दैनौँ। सिस्टम भनेको एउटा मेसिन जस्तै हो। फेरि हामी एउटा मेसिनलाई एकचोटि सेट गरेपछि कन्टिन्युस काम गर्छ, त्यस्तै हाम्रो सिस्टम पनि हाम्रो बिजनेसमा सेट गऱ्यो भने कन्टिन्युस काम गर्ने गर्दछ। त्यसैले सिस्टम एकदमै इम्पोर्टेन्ट छ बिजनेसको लागि।
अनि हाम्रो अर्को छ financial management skill. Financial management skill भनेको हाम्रो कहाँ कति खर्च भइराखेछ, कहाँ कति इन्कम भइराखेछ, कति फाइदा भएको छ, कति नोक्सान भएको छ, यो सबै कुरा चाहिँ हामी फाइनेन्सियल म्यानेजमेन्टमा राख्ने गर्दछौँ। हाम्रो फाइनेन्स पनि बिजनेसको अक्सिजन हो। जबसम्म तपाईँको इन्कम र आउटकम, तपाईँको पैसा कहाँबाट आइरहेको छ र कहाँ गइरहेको छ, त्यो कुरा थाहा पाएन भने तपाईँको बिजनेस सफल हुन सक्दैन। अब हाम्रो अर्को छ data driven decision making skill. Data driven decision making skill भनेको डेटा हेरेर, नम्बर हेरेर, कम्पनीको डेटा र नम्बर हेरेर डिसिजन लिनुलाई data driven making skill भन्दछ। हाम्रो कम्पनीमा के कस्तो काम चलिरहेको छ, कहाँ के भइरहेको छ, त्यो सबै कुरा चाहिँ हाम्रो डेटामा हुने गर्दछ र डेटा हेरेर हामीले अगाडि के अब गर्न सकिन्छ त, त्यो बारेमा जानकारी लिनुलाई नै डेटा ड्रिभन डिसिजन मेकिङ भन्दछ। अनि हाम्रो अर्को छ superior investigation skill. Superior investigation skill भनेको चाहिँ हाम्रो कम्पनीमा के सही र के गलत भइरहेको छ, त्यो सबै कुराहरू जानकारी गर्न सक्नु क्षमतालाई नै सुपरियर इन्भेस्टिगेसन स्किल भन्दछ। Business scale up skill. Business scale up skill भनेको बिजनेसलाई बढाउन सक्ने क्षमता, बिजनेसको गोल बनाउने, बिजनेसको फ्युचर प्लानिङ गर्ने, बिजनेसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो सबै कुरा जानकारी राख्नुलाई नै बिजनेस स्केल अप स्किल भन्दछ र यो काम बिजनेस ओनरको हुँदछ। यदि तपाईँको बिजनेस हो भने बिजनेस स्केल गर्ने काम तपाईँको हो। आज तपाईँको कम्पनीले 50 लाखको कारोबार गरिराखेछ भने कसरी हामी अर्को वर्ष 1 करोडको कारोबार गर्न सकिन्छ? आज तपाईँको एउटा बिजनेस छ भने कसरी हामी डबल बिजनेस गर्न सकिन्छ? आज तपाईँको एउटा स्टोर छ भने हामी कसरी दुईवटा स्टोर, चारवटा स्टोरमा पुग्न सकिन्छ? यो सबै चाहिँ बिजनेस स्केल अप स्किलमा पर्दछ। अब हाम्रो हार्ड स्किलको लास्टमा चाहिँ good customer service skill. Good customer service skill भनेको कस्टमरलाई यति राम्रो सर्भिस दिने कि जब कस्टमर कुनै सामान आवश्यक पर्यो भने तपाईँको नै कम्पनीले याद गर्नेछ। जबसम्म तपाईँलाई गुड कस्टमर सर्भिस दिनुहुन्न, तबसम्म तपाईँको रिपिट र रेफरल आउँदैन र तपाईँको रिपिट र रेफरल आएन भने तपाईँको बिजनेस पनि अगाडि बढ्न सक्दैन। त्यसैले बिजनेसमा सबैभन्दा इम्पोर्टेन्ट भनेको कस्टमर सर्भिस हो। जबसम्म राम्रो कस्टमर सर्भिस दिनु सक्नुहुन्न, तबसम्म तपाईँको बिजनेस सफल हुन सक्दैन। त्यसैले कस्टमर सर्भिस पनि बिजनेसमा एकदम आवश्यक पार्ट हो। त्यसैले ध्यान दिनुहोस् र कस्टमरसँग फिडब्याकहरू लिनुहोस्। कस्टमरहरू तपाईँको प्रडक्ट, तपाईँको सर्भिसबाट कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ र सन्तुष्टि हुनुहुन्न भने किन हुनुहुन्न, सबै कुराहरू डिटेल लिएर आफूलाई कम्पनी इम्प्रुभ गर्न सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। ल साथीहरू, आज यति नै गरौँ। सफ्ट स्किलको डिटेल अब हामी अर्को भिडियोमा बताउनेछौँ। तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्यो, कमेन्टमा बताइदिनु होला। लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै बिजनेस रिलेटेड, सेयर मार्केट सम्बन्धी, मोटिभेसनल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।